गर्मीयाम सुरु भएसँगै पछिल्लो समय जताततै वन डढेलोको प्रकोप बढिरहेको छ। बागमती प्रदेशका चितवन, धादिङ, सिन्धुली, मकवानपुर लगायत प्राय जिल्लाहरूमा वन डढेलो लाग्दा वायु प्रदूषण बढेको छ। केही दिन यता बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडा आसपासका क्षेत्रहरूमा बाक्लो तुवालोले ढाकेको छ। मकवानपुरका विभिन्न सामुदायिक वनमा यति बेला डढेलो लागिरहेको छ, जसको धुवाँ वायुमण्डलमा मिसिँदा श्वास फेर्न समस्या हुने, आँखा पोल्ने, रुगाखोकी लाग्ने जस्ता स्वास्थ्य समस्याहरू बढ्दै गएको पाइन्छ।
अहिले डढेलोको धुवाले अहिले आँखा पोल्ने, आँखा रातो हुने र आँखा पिरो हुने समस्याहरू छँदैछ र यसले श्वास प्रश्वासमा पनि अलिक गाह्रो बनाएको छ र बच्चाहरू पनि बिरामी भइरहने अनि बुढाबुढीलाई पनि अलिकति गाह्रो हुने भइराखेको छ।
मान्छेहरूमा अहिले एकदम आँखा पोल्ने हैन, आँसु आउने, मान्छेले बाहिर हेर्न नसक्ने, एउटा तुवालो सबै चारैतिर अहिले पनि हामीले देखिरहेछौँ, सबैतिर तुवालो तुवालो लागिरहेको अवस्था। र त्यसको चाहिँ ग्यास चाहिँ एकदम पराल डढेको जस्तो अनि खरहरू डढेको जस्तो, कता कता चाहिँ अनि हामीलाई पनि डर लागे जस्तो, कहाँ के भइरहेको हो भने जस्तो त्यस्तो कुराहरू भइरहेको छ।
पछिल्लो समय वायु प्रदूषणकै कारण अस्पतालमा बिरामीहरूको चाप बढेको छ। दमको रोगी, मुटु रोगी तथा अन्यलाई समेत घाँटी दुख्ने, श्वास फेर्न असहज हुने र रुगाखोकी लाग्ने समस्या लिएर बिरामीहरू आउने गरेको हेटौडा अस्पतालका फिजिसियन डाक्टर उदित आचार्य बताउँछन्।
हामी कहाँ अहिले विगत केही दिनदेखि यो पोल्युसन, एयर पोल्युसनले गर्दा होला सायद केही दमको बिरामीहरू अलिक बढी आइरहनु भएको, खोकी लाग्ने बिरामीहरू, पछि एलर्जीको सिम्टमहरू लिएर पेसेन्टहरू बढी आइरहनु भएको छ, सायद एयर पोल्युसनको कारणले गर्दा होला। र विगतमा सधैँ रेगुलर दमको औषधि खाइरहने, त्यो दमको औषधि लिइरहने बिरामीहरू पनि अहिले दम बढेर आउने बिरामीको सङ्ख्या पनि केही बढेको छ केही दिनदेखि।
प्रदूषणले आँखा पोलेर मानिसलाई बाहिर निस्कन कठिन भइरहेको छ। मास्क नलगाए त श्वास तान्नै सकस छ। जथाभावी लगाइएको डढेलोको कारण निस्किएको तुवालोले वायु प्रदूषण निकै बढेपछि आँखा सम्बन्धी समस्या पनि उत्तिकै बढेको छ। साना बालबालिकादेखि वृद्ध वृद्धासम्मको आँखामा समस्या देखिएको हो। वायु प्रदूषणका कारण अन्य समयमा भन्दा केही दिन यता आँखाका बिरामी बढेको हेटौडा सामुदायिक आँखा अस्पतालको दाबी छ।
हामी कहाँ अहिले बिरामीहरू अलिकति बढिरहेको छ। मौसमको गर्दा आँखा पिरो भयो, आँखा पोल्यो भनेर आउने कुरा चाहिँ बढिरहेछन्। अहिले हामी कहाँ आउने लगभग 300 जति बिरामीमा 30% जति बिरामी चाहिँ यो आँखा सुक्खा भयो, आँखा पिरो भयो भनेर आउने बिरामीहरू आइरहेछन् अहिले। पहिला चाहिँ यो अलिक कम आउँथ्यो भन्दा र अहिले स्कुल्सहरू विद्यालयहरू छुट्टी भएको भएर बच्चाहरू पनि आँखा पोल्यो, आँखा धमिलो भयो भनेर आइरहेको छ।
त्यसो त वन जंगलमा लागेको डढेलोले सबैतिर क्षति मात्रै निम्त्याउँछ। जंगली जनावरको वासस्थानदेखि किरा फट्याङ्ग्रासम्मको नाश हुने हुँदा वन डढेलोले जैविक विविधतामा समेत प्रभाव पार्ने जानकारहरू बताउँछन्। प्रदेशका प्राय सबै जिल्लाका सामुदायिक वनहरूमा डढेलो लाग्दा प्रदेशको वन तथा वातावरण मन्त्रालयले वन डढेलो नियन्त्रण तथा न्यूनीकरण गर्नका लागि विभिन्न कामहरू गरिरहेको मन्त्रालयको दावी छ।
हाम्रो यो अहिले वन डढेलोको सिजन छ, सबैतिर वन डढेलो लाएर वातावरण प्रदूषण भएको अवस्था छ। यति बेला हामीले डिभिजन वन कार्यालयहरूमा चाहिँ विभिन्न यो डढेलो नियन्त्रणका सामग्रीहरू पठाएका छौँ। डिभिजन वन कार्यालयहरू मार्फत विभिन्न सामुदायिक वनहरूलाई परिचालन गरेर सामुदायिक वनहरूमा अग्निरेखा निर्माण गर्ने र चाहिँ डढेलो लागेको बेलामा चाहिँ सामुदायिक वनहरू परिचालन गरेर निभाउने काम भएको छ। त्यस्तै जिल्ला स्थित सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर सुरक्षा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सामुदायिक वन डिभिजन वन कार्यालयका कर्मचारीहरू सबै मिलेर चाहिँ सामूहिक रूपमा चाहिँ आगो नियन्त्रणको काम भएको छ। तर अब धेरैजसो ठाउँहरूमा चाहिँ अब विगत ठाउँहरूमा चाहिँ कर्मचारी जान नसकेको अवस्था पनि छ र अब आशा गरौँ डढेलो नियन्त्रण कार्यलाई हामीले नियन्त्रणमा लिन सक्छौँ भन्ने मलाई लाग्छ।
मकवानपुरमा मात्रै यो वर्ष 60 हेक्टर भन्दा बढी क्षेत्रफलमा डढेलो लागेको डिभिजन वन कार्यालय मकवानपुरको तथ्याङ्क छ। चालु आर्थिक वर्षमा जिल्लामा वन डढेलो नियन्त्रणका लागि 15 लाख रुपैयाँ बजेट विनियोजन भएको थियो। बजेटले भ्याएसम्म डढेलो नियन्त्रणका उपायहरू अपनाइएको छ। तर भूगोलका कारण पनि डढेलो लागिसकेपछि नियन्त्रणमा ल्याउन भने कठिन हुने गरेको कार्यालयका डिभिजनल वन अधिकृत राकेश प्रसाद चन्द्रवंशी बताउँछन्।
डढेलो लागेपछि निभाउने प्रयास चाहिँ भइरहेछ होइन, तर हाम्रो जस्तो भौगोलिक कठिनाई भएको विकट भएको ठाउँहरूमा डढेलो फैलिसके पछाडि नियन्त्रण गर्न निकै गाह्रो हुँदो रहेछ। हामी पनि रात बिरातको समय, रातिको समयमा दिउँसै त्यो डाँडामा उक्लिन, भिरमा उक्लिन त गाह्रो हुन्छ भने रातिको समयमा अँध्यारोमा अब त्यो चाहिँ उक्लिन र नियन्त्रण गर्न गाह्रो हुन्छ। फेरि डाँडामा पानी पाइँदैन होइन। अब यो चाहिँ स्याउलाको भरमा एउटा त्यो यो अहिले रेक आएछ हाम्रो, केही हामीसँग केही इक्विपमेन्टहरू छ। त्यो इक्विपमेन्टहरूले हामीले हेटौँडा नगरका केही सामुदायिक वनहरू 8-10 वटा सामुदायिक वनलाई हामीले 500-700 डढेलो नियन्त्रण गर्नलाई प्रयोग हुने टुल्सहरू हामीले प्रोभाइड गरेको छौँ। र केही हामीसँग भएका टुल्सहरू हामीले नेपाली सेनालाई, सशस्त्र प्रहरीलाई, नेपाल प्रहरीलाई पनि उपलब्ध गराएका छौँ र केही हामीसँग छ।
डिभिजन वन कार्यालय मकवानपुरका अनुसार मकवानपुरको 10 स्थानीय तहको 130 स्थानमा डढेलो लागेको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिकामा सबैभन्दा धेरै 43 स्थानमा वन डढेलो लागेको डिभिजन वन कार्यालय मकवानपुरको तथ्याङ्क छ। हेटौडाको विभिन्न सामुदायिक वनहरूमा 614 हेक्टर वनमा डढेलो लागेको छ। थाहा नगरपालिकामा 9 स्थानमा डढेलो लाग्दा 104 हेक्टर वनमा डढेलो लागेको तथ्याङ्क छ भने इन्द्रसरोवर गाउँपालिकामा 16 स्थानमा 400 हेक्टर क्षेत्रफलमा डढेलो लागेको डिभिजन वन कार्यालय मकवानपुरको तथ्याङ्क छ। यस्तै कैलाश गाउँपालिकाको 10 स्थानमा डढेलो लाग्दा 295 हेक्टर, राक्सिराङ गाउँपालिकाको 3 स्थानमा डढेलो लाग्दा 150 हेक्टर, भीमफेदी गाउँपालिकाको 12 स्थानमा डढेलो लाग्दा 348 हेक्टर, मनहरी गाउँपालिकाको 5 स्थानमा डढेलो लाग्दा 177 हेक्टर, मकवानपुरगढी गाउँपालिकाको 8 स्थानमा डढेलो लाग्दा 226 हेक्टर क्षेत्रफल वनमा डढेलो लागेको तथ्याङ्क छ। यस्तै पकैया गाउँपालिकाको 21 स्थानमा 60 हेक्टर वनमा डढेलो लागेको छ भने बागमती गाउँपालिकामा 24 स्थानमा डढेलो लाग्दा 121 हेक्टर वनमा डढेलो लागेको डिभिजन वन कार्यालय मकवानपुरले जनाएको छ।